आजदेखि फेरि अहिले गोदावरी नगरपालिकाले गौशालामा चाहिँ गाई गोरुहरूलाई चाहिँ भित्र्याउने काम सुरु गरी भएको छ। र अस्ति पूर्ण रूपमा गोदावरीको गौशालाभित्र छाडा चौपाया अर्थात् गौमाताहरूलाई हामीले भित्र लगिसके पश्चात जुन जेन्दी आन्दोलन जुन 24 गतेको थियो त्यसमा चाहिँ केही अब मानिसहरूले चाहिँ गौशालाबाट चाहिँ बाहिर निकालिदिएको अवस्था थियो। फलस्वरूप चाहिँ अहिले धानको सिजन पनि भएको कारणले केही किसान दाजुभाइ दिदीबहिनीहरूलाई त्यसको नोक्सान पनि पुग्यो। यद्यपि त्यसबाट हामीलाई के पनि लाग्यो भने व्यवस्थित गौशालाभित्र व्यवस्थापन गरिसकेको गाई गोरुलाई धान काट्ने सिजनमा जो ती व्यक्तिहरूले चाहिँ गाई गोरुहरूलाई बाहिर गरे, त्यसले गर्दा पब्लिकमा पर्ने गएको असर र किसान साथीहरूलाई पर्ने गएको नोक्सान एकातिर थियो नै। तर तत्कालीन अवस्थामा त्यति बेला हामी त्यसलाई फेरि चाहिँ व्यवस्थापन गर्न सक्ने पक्षमा थिएनौँ र अहिले आजबाट पुनः चाहिँ हाम्रो पालिकाभित्र रहेका गाई गोरुहरूलाई चाहिँ भित्र व्यवस्थापन गर्ने क्रम हामीले जारी गरेर सुरु गरेका छौँ। साथसाथै लगभग हाम्रो चाहिँ 100 ट्रली जति पराल पनि हामीले त्यहाँ स्टक राखेको अवस्था छ र प्रदेश सरकारको विभिन्न निकाय र अन्यत्र अन्य सङ्घ संस्थाबाट पनि हामीले चाहिँ दानाको व्यवस्थापन गरेर अगाडि बढेका छौँ र बिस्तारै गएर अब यो 2-3 दिनभित्र मलाई लाग्छ गोदावरीभित्र रहेका सबै गाई गोरुहरूको व्यवस्थापन पूर्ण रूपमा हुनेछ भन्ने कुरामा हामी विश्वास ल्याएको छौँ।